जाँदैछौँ। हाम्रो गन्तव्य अझै आउनलाई बाँकी छ त। हेलो गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो मिनी भ्लगमा। मिनी भ्लग त के भन्नु, यो सर्ट भ्लगमा। गर्मी यति धेरै छ, रोडको बाटो गर्मी हुन्छ भनेर हामी झन् सर्टकटबाट जङ्गलको बिच बिचको बाटो हिँडेको, त्यो पनि झन् गर्मी रहेछ। ठक्क हावा एउटा पातधरि पातधरि हल्लेको छैन यार, के भएको यस्तो? यो चाहिँ अहिले धरानको स्थिति हो। धरानको जङ्गलमा हामी जाँदैछौँ। यहाँ अगाडि छ हिँड्ने मान्छे एकजना। यस्तो पाराले त मान्छे ढल्छ त, बेहोस हुन्छ यस्तो पारा। हाम्रो गन्तव्यको चाहिँ माथि माने डाँडा हो। माने डाँडासम्म जाउँ भनेको त्यहाँ एउटा घरमा गएर, एउटा घरमा हामी त्यहाँ जाँदैछौँ। त्यसको लागि केही साथ अनि सहयोगको लागि हामी त्यहाँ जाँदैछौँ। के भयो हालत भन्दाखेरि अब पुग्नुपर्ने अझै अझै छ माथि। अहिले बिच बाटोमै कास लागिसक्यो। कहाँ कहाँ कता कतातिर कुन ठाउँतिर लाग्यो भने मलाई मात्रै थाहा छैन। भरे फर्किँदा त रातो पिरो निलो हुन्छ होला। गाह्रो छ। यहाँ चाहिँ अलिकति हावा गएको छ डाँडामा। के अरे, कसो के गर्ने अरे? हँ? के गर्ने अरे?
हावा क्या झोलामा बोकेर लगेर बाटोमा छोड्दै हिँड्न मिल्दैन भनेको। एसी।
एसी। यहाँ माथि जानुपर्ने यार, त्यो चिन्ने डाँडा भयो, त्यहाँदेखि उतै जानुपर्ने। गाह्रो छ।
मान्छेको जिउमा नि एसी फिट गर्न मिल्दैन नि।
अन्त गर्मीमा चिसो हुनु, जाडोमा तातो हुनु नि, मान्छे जिउको ज्यान पनि त्यस्तो खालको बनाइदिएको, कति मान्छेलाई राहत हुन्थ्यो, कति धर्म हुन्थ्यो होला। उहीँ तल मृग छ, मृग, मृग।
मृग होइन।
के?
के हो त्यो?
गोरा। ऊ तल कत्रो छ गोरा। गोरा हेर न, गोरा, गोरा, गोरा। गोरा के गोरा त्यो? आमामामा, कत्रो ठुलो यार।
कहाँ हिँडेको यो?
कहाँदेखि तलबाट माथितिर आयो? हामीले यहाँको हेरिरहेको।
यहाँबाट तेर्सो गयो।
गर्मीले फाँक भयो यार।
उता एकैछिनमा आइहाल्दो रहेछ कि पसिना। कस्तो खाले ट्याङ्की छ कि क्या भित्र?
ट्याङ्की फिट गरेको।
पसिना जाने।
गाइस, चिने डाँडा माथि पुग्नलाई गाह्रो गाह्रो भयो। यस्तो घाम लागिरहेछ कि टन्टलो पर्छ। अहिले हामी जानुपर्ने माथितिर हो क्या, यता हो क्या, यता डाँडामा हामी जानुपर्ने त्यो चुच्चो डाँडातिर। अहिले चाहिँ हामी चिनी डाँडाको मुनि आइपुग्यौँ यहाँ। गर्मी पनि यति साह्रो गर्मी छ त। खरा छैन गर्मी यार, पुरा तुवाला लागिरहेछ, देख्दैन। पुरा तुवाला लागेर केही त देख्दैन रहेछ। यसो तलबाट गएको यहाँ तलबाट आएको हामी चाहिँ त्यो तलबाट आएर यस्तो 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 आएर यो धरानको सबै रङ्गशाला देखिरहेछ यता। घाम लागेन भने चाहिँ, ए घाम लाग्यो भने तुवाला हट्यो भने चाहिँ दामी देख्छ। चिनी डाँडा यता मासतिर, अब मासतिर जान्छ हामी। यो सुम्निमा पारुहाङ बनाउने ठाउँमा त ढुङ्गाको त। अहिले हामी चाहिँ चिनी डाँडा कटेर अब यता माथि भ्यू टावरको बाटो हुँदै जाँदैछौँ। हाम्रो गन्तव्य अझै आउनलाई बाँकी छ त। फाइनली हाम्रो गन्तव्य चाहिँ आइपुगेको छ यो डाँडामा है। यो डाँडामा धेरै छैन, यहाँ माथिल्लोपट्टि गुम्बा छ। पर चिनी डाँडादेखि हामी यताको घुम्दै अनि आमामा गाह्रो छ गाह्रो। यता स्कुटी राखेर छ तिनीहरूले। चारैतिर देख्छ यहाँबाट। ल गाइस, तल छ है।
तैँले पनि मकै भातले घुसेछ, कति चाहिँ म पिसाब
पर गएर आउन।
अङ्कल जानुभयो कि आएको छैन।
गाइस, हामी चाहिँ घरमा आइपुगिसक्यौँ होइन।
कहाँ राख्दैन भनेको त्यहीँ छ।
माथि राख न भनेको अहिले लाउने हो क्या, झर्दैन।
झऱ्यो भने चाहिँ।
अहिले हामी चाहिँ घरमा आइसकेको छ हाम्रो यो मान्दै घरमा। अनि म यहाँ कुक भइसकेको छु, यहाँ पकाउँदैछु होइन, पकाउँदैछु। अनि यहाँ यस्तो अब हामी खान्छौँ। हामी पकाउँदैछौँ। गर्मी यति धेरै छ, तर हामी गर्मीसँग सरोकार छैन, हामीलाई गर्मीसँग सरोकार छैन, खानु पाए भयो।
मासुसँग सरोकार छ।
हामीलाई मासुसँग सरोकार छ, त्यो भएर यहाँ पकाउँदैछु। अब यहाँदेखि यहाँ काम थियो अलिकति होइन, यसो सार सहयोगहरू काम गरेर हामी अब यो घरदेखि बिदा मारी लिएर जान्छौँ। ल मान्दै बस्नु ल, ल ल बस्नु हजुर ल। हामी चाहिँ अब लागेको घरतिर। आजको यो छोटो ब्लग कस्तो लाग्यो? यस्तै हो है ब्लगहरू, मन पऱ्यो भने सपोर्ट गर्नु होला, मन परेन भने अब के को भन्नु र। ल बाई बाई सबैजनालाई।